पैसाको हिसाब किताब त सञ्जिताजीले पनि दर्शकलाई दिन पर्यो। बिर्खु भाइले त बिचरा अब बिरामी भएर बेडमा उत्तानो परिरहेछ, उसलाई कति पैसा आयो कसले पठायो भन्ने थाहा छैन नि त। उनीहरू दुई भाना मिलेर जनतालाई पङ्गु गराएर चाहिँ उनीहरू भाइरल हुने अनि मिलो मतमा पैसा खाने, यो पैसा उठाएर खाने धन्दा देखियो नि त। लौ यस्तो गरेर भागो पैसा पुरै लिएर भन्ने दिदी चाहिँले, भाइ चाहिँले, फेरि सञ्जिता दिदीले एक रुपियाँ लानु छैन, गाली नगर्नु होला भन्ने, यो त नाटक हो नि त, यो फिल्म देखाएको होइन त।
यो धन्दामा सञ्जिताजीको मेन रोल छ होइन त?
उहाँ त एकदम उहाँले मलाई जे उहाँलाई यो विषयमा नाम ल्याएर बोलेर मलाई लर थुन्नुहुन्छ भने म थुनिन तयार होइन, तर उहाँको ठुलो हात छ।
होइन, सञ्चिताजीसँग तपाईँको के
यो मिलो मतोमा चन्दा धन्दा गर्ने र अनि अरू बिरामीले अब उनीहरूलाई चाहिँ सहयोग त्यसरी जाने करोडौँ सहयोग बिर्खुको नाम गयो भने दिदीभाइ मिल्ने खाने। ए यार त्यो बेजेती आँसु किन देखाउन पर्यो? इज्जतको आँसु देखाउन पर्यो नि त, बेजेती आँसु देखाउने।
तपाईँले के
अरे हामी त इज्जतको आँसु झार्दैछौँ हामी, म एकदम क्लियर मन भएको मान्छे हो क्या। बिर्खे त ऊ बिरामी बेडमा सुतेछ, नाटक उसले गरेछ, अर्को चाहिँ निर्देशक अर्को पुरा भएर चाहिँ चलाएर बिर्खु विश्वकर्मालाई चाहिँ मिडियाकर्मी लगाएर चाहिँ यस्तो गर्ने, ल यसलाई सहयोग गरौँ भन्ने यिनीहरूलाई पनि जेल हालिदिन्छु म।
होइन, नाटक त
त सञ्जिताजी त सँगै सहयोग उठाएर लगेर सँगै उहाँले रुम खोजिदिनेदेखि ल्याएर घर खोजिदिनेदेखि ल्याएर सबै सेटल गराउनेदेखि ल्याएर उसले बिर्खुले कस्तो कपडा लाउँछ, बिर्खुले के खान्छ, बिर्खुलाई यो खुवाउन पर्छ भन्ने त उहाँलाई थाहा थियो। उतिखेर एक दुई वर्षमा ल पोहोर साल भनिदियो भए पनि मान्छे केही सचेत हुन्थ्यो क्या होइन।
भनेपछि पैसाको हिसाब किताब सञ्जिताजीले पनि दिनुपर्छ।
पैसाको हिसाब किताब त सञ्जिताजीले पनि दर्शकलाई दिन पर्यो। बिर्खु भाइले त बिचरा अब बिरामी भएर बेडमा उत्तानो परिरहेछ, उसलाई कति पैसा आयो कसले पठायो भन्ने थाहा छैन नि त। सञ्जिताजीलाई थाहा छ पैसा यो व्यक्तिले पठाएको छ भन्ने।
होइन, तर सबै पैसा बिर्खेको खातामा आयो अरे नि त तेन्द्रजी, सञ्जिताजीले नै भिडियोमा भन्नुभएको छ।
पैसा एक रुपियाँ दिएको छैन।
एक रुपियाँ सञ्जिताजीकोमा आएको छैन, सबै बिर्खेकोमा आएको छ, फटा बिर्खेकोमा।
उहाँहरू दुईजनै मिलिसक्नु भयो जस्तो लाग्छ कि मलाई यो कुराले। उहाँहरू मिलेर अब हामी चाहिँ यसरी गाली खाइन्छ हेर, अब यसलाई सुधार्न पर्छ भन्ने उहाँहरू भित्रभित्र मिल्ने, बाहिर आउने, जनतालाई पङ्गु बनाउने, जनतालाई चाहिँ आँखा छारो हालेर हामी भाइरल हुन पर्ने भयो, हामी सेलाइयो, अब यसरी उठाउँ केही परेमा म छु भन्ने एक बहाना यस्तो गरौँ भन्ने। अनि ऊ इन्डियामा गएर पनि उपचार गरे भनेर भनेकै छ। उहाँ सञ्जिताजी गएर पनि चाहिँ भरतपुर हस्पिटलमा किमो चढाएको पनि त्यो पनि भिडियो नै छ होइन, हस्पिटलकै भिडियो छ यार। अनि त्यो पनि थाहा हुन्न यार, मेरो भाइले टिबीको औषधि खायो कि, मेरो भाइले ग्यास्ट्रिकको औषधि खायो कि, मेरो भाइले दिमागको केही मानसिक तनावको औषधि खायो कि, त्यो थाहा हुन्न भनेको। दिदीलाई त थाहा हुन्छ नि त, कि दिदीलाई थाहा हुन्छ कि घरको आमालाई थाहा हुन्छ घरको।
भनेपछि सञ्चिताजीको मेन रोल यो धन्दामा सञ्चिताजीको मेन रोल छ होइन त?
उहाँ त एकदम उहाँले मलाई जे उहाँलाई यो विषयमा नाम ल्याएर बोलेर मलाई लर थुन्नुहुन्छ भने म थुनिन तयार होइन, तर उहाँको ठुलो हात छ।
होइन, सञ्चिताजीसँग तपाईँको के दुश्मनी छ? किन सञ्चिताजीमाथि निर्दोष सञ्चिताजीमाथि किन खनिदिँदो रहेछ?
दुश्मनी होइन, उहाँ पनि कला, सुन्नुहोस्, उहाँ पनि कलाकार हो, हामी नि कलाकारिता क्षेत्रमा छिरेको हो, उहाँ हामीले भन्दा धेरै काम गर्नुभयो होला, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
हो,
तर चन्दाको धन्दा गर्ने भनेको यो मिलो मतोमा चन्दा धन्दा गर्ने र अनि अरू बिरामीले अब उनीहरूलाई चाहिँ सहयोग त्यसरी जाने करोडौँ सहयोग बिर्खुको नाम गयो भने दिदीभाइ मिल्ने खाने तरिका हुन होला यो होइन।
होइन, बिर्खजीले हिजो भन्नुभएको छ कि सञ्चिताजीको कुनै हात छैन, उहाँले एक रुपियाँ लिनु भएको छैन, उहाँले गाली नगर्नु होला भनेर भन्नुभएको छ।
सञ्चिताजीको कुनै दोष छैन भन्नुभएको छ।
अनि त्यही त मैले भनिहालेँ नि अघिल्लो भिडियोमा, लौ यस्तो गरेर भागो पैसा पुरै लिएर भन्ने दिदी चाहिँले, भाइ चाहिँले, फेरि सञ्चिता दिदीले एक रुपियाँ लानु छैन, गाली नगर्नु होला भन्ने, यो त नाटक हो नि त, यो फिल्म देखाएको होइन त, यो त रियल फिल्म बल्ल देखियो नि। मान्छेलाई लुट्छु ढाँट्छु भन्दाखेरि यिनीहरू चाहिँ कुरो मिलाउन सेटिङ मिलाउन नसकेको हिसाबले अहिले देखिएको हो कि बाहिर सेटिङमै चलिरहेछ नि।
भनेपछि यो सबै कुराहरू सेटिङमा चलिरहेको छ।
अब बिर्खुको अब चाहिँ घर गिरिष्टी के थियो केही थाहा, सञ्जितालाई पुरै थाहा भई भई छैन भन्नुभयो के, मलाई थाहा छैन भन्नुभएको छ के उहाँले।
तपाईँले पनि थाहा छ है बिर्खजी बस्ने ठाउँ, तपाईँ पनि जानुभएको छ।
म चाहिँ गएको छैन रियल कुरो होइन।
तपाईँ भेट त भयो नि त, तपाईँको
म चाहिँ यो अहिलेसम्मकै भेट भनेको मेरो चाहिँ एउटा गौशालामा मेरो छोरो चाहिँ डेथ भएको टाइममा उहाँ चाहिँ आउनु भएको थियो गौशालामा, बिर्खु नि आउनु भएको थियो, सञ्जिताजी नि आउनु भएको थियो।
होइन, तपाईँको साथी नै हो क्या हो?
साथी होइन अब भाइ होइन चाहिँ अब उनी कलाकार नाताले अब सचिनलाई भेट्नु अब सँगै सचिन र ऊ कहिले पनि भेट भएन कि, कहिल्यै पनि भेट भएन नि त।
भाइ हो नि तपाईँको।
तर त्यही पनि हेरौँ न यसलाई गएर के कस्तो छ भनेर आउँदाखेरि उसले हेर्न पनि पाएन क्या होइन।
होइन, तपाईँले त भनिहाल्नुभयो बिर्ख मेरो भाइ हो, मसँग भेट पनि भएको छ भन्नुभयो। बिर्खलाई भएको चाहिँ के हो? क्यान्सरै हो त उसलाई?
मलाई त्यो विषयमा थाहै भएन यार, त्यो मेरो भाइ होइन, तर त्यो एउटा कलाकारको नातो साइनाले गर्दाखेरि हामीले बोलाउन पर्छ दाजुभाइ भएर, उमेरकै हिसाबले दाजुभाइ के को दाजुभाइ
होइन, उसलाई ग्यास्ट्रिक भएको हो कि क्यान्सर भएको हो त? अलिकति बताइदिनुहोस्।
मलाई त थाहा भएन। उसलाई क्यान्सरै भएको भनेर दुनियाँले सहयोग गरेको छ। अनि यसको परिणाम मलाई सोध्ने तपाईँ सञ्जितालाई यहाँ ल्याएर आउनु, सँगै बसेर म उहाँसँग टेबल टक गरेर भन्छु कि होइन।
होइन, अहिले तपाईँ बिर्खको सपोर्ट गरिराख्नु भयो नि, तपाईँ अहिले बिर्खेको सपोर्ट गरिराख्नु भएको छ।
मैले त सञ्जिताको नि सपोर्ट गर्ने मान्छे हो नि त, तर उनीहरू दुई भाना मिलेर जनतालाई पङ्गु गराएर चाहिँ उनीहरू भाइरल हुने अनि मिलो मतमा पैसा खाने, यो पैसा उठाएर खाने धन्दा देखियो नि त।
होइन, सञ्चिताजी त पुरै रोइराख्नु भएको छ त फेरि।
ए यार त्यो बेजेती आँसु किन देखाउन पर्यो? इज्जतको आँसु देखाउन पर्यो नि त।
तपाईँ पनि केही समय अगाडि रुनु भएको थियो नि त।
बेइज्जती आँसु देखाउने? अरे हामी त इज्जतको आँसु झार्दैछौँ हामी। म एकदम क्लियर मन भएको मान्छे हो क्या। पैसामा मान्छेलाई छोरालाई बचाइदेऊ भन्नु र अनि ल यति पैसा सहयोग गर्न पर्यो, गएर डोनरलाई, डोनर ठुल्ठुला कम्पनी हुँदै जाने, पैसा यति हाल्न लाउनु पर्यो, यो यसरी बिर्खुलाई बचाउनु पर्यो, तपाईँहरूको प्रचार नि हुन्छ भन्ने टाइपले गएर पैसा उठाउनु र म चाहिँ एउटा मिडियामा आएर हात जोडेर रित्तो हात यसो गरेर आउनुमा त धेरै फरक हुन्छ नि।
होइन तेजेन्द्रजी, यस्ता नक्कली रोगीहरूले गर्दा तपाईँको वास्तविक रोगी छोरो पनि सहयोग बिना नआएर मऱ्यो हेर्नु त, आज
वास्तवमै मेरो छोरो बिरामी त्यतिखेर थियो, उस्तै परे त्यो यस्तो पैसाकै लागि त मरेन छोरो, तर चाहिँ छोरालाई भन्ने जति चाहिँ होइन, त्यस्तो उपचार नपाएर मरेको भन्ने कुरै हुँदैन।
उपचार नपाएर मऱ्यो नि त।
हेर्नुहोस् होइन, त्यो नचाहिने कुरा आल्तु फाल्तु कुरै मसँग नगर्नुहोस्। तपाईँ अलि होस कुराहरू बोल्ने गर्नु, फेरि खानु होला तपाईँले। हो यार, मलाई एकदम पारा तात्छ यार, के बोलिर
होइन, यस्तै नक्कली बिरामीहरूले नक्कली ठगी धन्दाले गर्दा सक्कलीहरू त पीडित भयो नि त।
हो। अब फेरि यस्तो हो, उहाँ चाहिँ यस्तो हुन्छ। अब के हो भने अब बिर्खु भाइ होइन, अब फेरि उहाँ चाहिँ बिस्तारैमा परेन, कसैले हेर्दैन नि त यो हालतले त होइन त, कसैले हेर्छ। अब सन्जितालाई केही परोस् त, केही परोस्, सन्जितालाई नि हेर्दैन कि जनताले होइन।
होइन, अब त्यसरी मात्र हुन्छ त। कतिपयले के भन्छ भने यो ठगी धन्दा गर्ने बिर्खेलाई चाहिँ कराप ज्याप बनाएर खोज्नुपर्छ भनेको।
बिर्खेलाई होइन, बिर्खे त ऊ बिरामी बेडमा सुतेछ, नाटक उसले गरेको छ, अर्को चाहिँ निर्देशक अर्को पुरा भएर चाहिँ चलाइरहँदा नाटक त ऊ अब होइन, नाटक कसरी गर्यो भन्ने सर, अब त्यो होला त उसको डक्टरले चाहिँ क्यान्सर भयो तँलाई र ब्लड क्यान्सर भयो
होइन, नाटक त गरे नि त बिर्खले, बिरामीको नाटक गरे, ग्यास्ट्रिक भएर आन्द्रामा पाल परेको छ।
काटमा
भनेर कागज दिएछ भरतपुर हस्पिटलबाट। अब त्यहाँ पछि के गर्नुहुन्छ?
होइन, दिएको छैन हस्पिटलले क्यान्सर दिएको छैन, उसले हरायो मेरो भन्छ। त्यसै
ऊ यस्तो हुन्छ, कतिपय कुराहरू हराउन नि सक्छ नि, गाडीमा हिँड्दाखेरि त नहराउने भन्ने हुँदैन।
हराए पनि
मैले त्यस्तै हुन त मेरो भेटिएको पछि होइन, सचिनको मेरो अहिलेसम्म मेरो 3 वर्ष 4 वर्ष हुन लागिसकेर पनि मसँग अझै पनि छन् के तिनी खातका खात त्यो हस्पिटलमा हुन्छ।
होइन, रेकर्ड हराए पनि हस्पिटलमा त हुन्छ नि त। अनि हस्पिटलमा
बिर्खुले भनिसकेको छ त 10-15 दिनमा त म तपाईँहरूलाई पुरै क्लियर पारेर ल्याइदिन्छु कागज भनेको छ त हस्पिटलमा गएर भनेकै छ।
फोटोसप गरेर ल्याउने हो कि
उसलाई उल्लु गराएर चाहिँ जे पाए त्यही मुखा आएको मिडियाले नि सोधिदिने, अनि घर परिवारलाई चाहिँ घोचेर चाहिँ कुरा गरिदिने। उसको त्यो सिङ्गल जिन्दगी थियो उति बेला, सिङ्गल जिन्दगी भयो बेला गएर चाहिँ जे पाए केही पनि नभनिदिने।
होइन, छोरो श्रीमती भएको मान्छेको जिन्दगी सिङ्गल कसरी हुन्छ?
कहाँ श्रीमती, श्रीमती छोरो पो उसको, श्रीमती त छोडेर गइसक्यो त, तर उसले चाहिँ बिच एउटा गल्ती हो उसको, एउटा गल्ती हो, मेरो छोरो छ भन्न पर्ने हो, उसले छैन भनिदियो, त्यसमा मेरो कोही पनि छैन भन्यो क्या।
योभन्दा अगाडि त यो पृथ्वीमा म मात्र हो भनेको होइन।
उसले छोराको फेरि कुरा गरेको छैन, मेरो कोही नि छैन भनिदियो, सिद्धिहाल्यो, ऊ क्लियर हो।
होइन तेजेन्द्रजी, मैले तपाईँको यत्रो भनाइहरू सुनेँ नि, तपाईँ त अझै पनि त्यो बिर्खेको पक्षमा बोलिराख्नु भएको छ, उसलाई क्यान्सरै हो भनिराख्नु भएको छ। यो ठगी धन्दामा तपाईँको त हात छैन नि कुनै।
नै नै क्यान्सर हो यार, पेट छेडियो तपाईँको, मलाई के मतलब भयो यार, मुटु चाहिँ फुटुस यार, मलाई मतलब भयो त यार अरूको भने, तर चाहिँ जनतालाई ठग्ने काम गर्ने त भने।
हो, जनतालाई ठग्ने त बिर्खे बिक हो नि त।
तपाईँ फेरि के सन्जिता सपोर्टमा बोले हो? तपाईँ झोले हो, तपाईँ झोले हो, सन्जिताको पत्रकार मिडिया हो, तपाईँ ठुलो कुरा गर्नुहुन्छ
सन्जिताले ठगेको प्रमाण छैन त्यो। अहिले तपाईँलाई थाहा छ बिर्ख बिर्ख दिल्ली गइसके प्लेनमा चढेर।
होइन? यो पुरानो हो, नचाहिने हावामा कुरा नगर्नुहोस्।
भर्खरै
यहाँ मसँग नि छ यार, तपाईँ कस्तो, यहाँ मेरो मोबाइलमा नि छ यार, तपाईँले के सिकाइराख्नु भएको छ यार?
भर्खरै फेसबुकमा पोस्ट छ।
बिर्खजीलाई कनेक्सन गर्नु न
होइन, कनेक्सन हुँदैन, मसँग नम्बर चाहिँ छैन, मैले चाहिँ फेसबुकबाट कहिलेकाहीँ म्यासेन्जरबाट कुरा गर्दै त्यही पनि छैन हो।
अब तपाईँको त तपाईँ अघि भर्खर मैले हेर्दा तपाईँलाई हेलो दाई पनि भनेको छु, त्यस हिसाबले तपाईँको भाइ हो भने त मैले थाहा पाइसकेँ। कल लगाउनु सोध्नुहोस् एकचोटि।
होइन दा, होइन कल म हुँदैन, त्यो ठुलो कुरा गरेर हुँदैन, मसँग छँदै छैन कल। कसैलाई कल गरेर यहाँ म चाहिँ म ठुलो, म यस्तो, म हेर्नुहोस् अरू जस्तो मान्छे होइन, त्यो दुनियाँ नभएका कुरा गर्ने त्यो होइन, म चाहिँ हावा कुरा गर्ने कुरा होइन, मेरो हात होइन, मैले कारवाही गर्नेवाला छु ल, सबलाई थुनिदिन्छु म।
होइन यो ठगी धन्दामा तपाईँको त हात छैन नि।
यो चन्दाको धन्दा गर्नेहरू, यो चन्दा दिनेहरूलाई पनि डोनेसन गर्नेहरू छन् नि, विज्ञापन बजाएर बिर्खु विश्वकर्मालाई चाहिँ मिडियाकर्मी लगाएर चाहिँ यस्तो गर्ने, ल यसलाई सहयोग गरौँ भन्ने, यिनीहरूलाई पनि जेल हालिदिन्छु म।
कारबाही कसलाई गर्ने?